वाह, बिहान बिहान एकदमै बवाल बवाल न्युज हामीले पाएको छौँ। नेपाल स्पोर्ट्स काउन्सिलले चाहिँ नेपालको टिमलाई चाहिँ हरेक प्लेयरलाई चाहिँ 19.5 लाख इच दिने भएको छ र त्यसको लागि चाहिँ एउटा कन्डिसन छ, यदि केही गरी नेपालको टिमले चाहिँ एसिया अनि इस्ट एसिया पेसिफिक क्वालिफायरलाई चाहिँ जितेर ट्रफी घर लिएर आउँछ भने चाहिँ त्यो प्राइस चाहिँ पाउने भएको छ। र पहिलाको टाइममा हेर्ने हो भने पहिला सबैले नै जति पनि नेपालको क्रिकेटको लागि प्राइजहरू अनाउन्स गर्थे त्यो सबै चाहिँ प्लेयरहरूको लागि इचको लागि हुन्थ्यो। कसैले छक्का हान्यो भने यति दिने, चौका हान्यो भने यति दिने, 50 हान्यो भने यति दिने भन्ने टाइपको हुन्थ्यो। तर अहिलेको टाइममा चाहिँ टिमले चाहिँ एसिया क्वालिफायरको ट्रफीलाई चाहिँ घर लिएर आयो भने चाहिँ प्राइस दिने भनेको छ। टिम एफर्ट, पुरै टिमले चाहिँ केही हासिल गर्यो भने चाहिँ प्राइस दिने भनेर भनेको छ। त्यो एकदमै राम्रो हो। हरेक प्लेयरलाई इच 50 हान्दा यति, चौका हान्दा यति, छक्का हान्दा यति भनेर दिनुभन्दा। र अर्को भनेको अर्ना बियरले पनि हाम्रो टिमको लागि 51 लाख चाहिँ अनाउन्स गरेको छ वर्ल्ड कपमा क्वालिफाई भएको भएर, र क्यानको लागि पनि 51 लाख अनाउन्स गरेको छ। र के अरे अर्को एउटा पोस्ट मैले अर्को के पनि देखेको थिएँ भन्दाखेरि T20 world cup 2026मा क्वालिफाई गरेकोमा के अरे अर्ना बियरले चाहिँ नेपालको टिमलाई चाहिँ के अरे बधाई दिएको थियो र यो वर्ल्ड कपमा पनि राम्रो गर्नु भनेर भनेको थियो। र यो पनि हामीले पक्कै देख्नेवाला छौँ। T20 world cup 2026मा हामी जानुभन्दा अगाडि केही गरी नेपालको टिमले कुनै राम्रो टिमलाई हरायो भने अथवा यदि केही गरी नेपाल सुपर एटमा पुग्यो भने नेपालको टिमलाई यति दिने भन्ने पनि त्यो पनि पक्का देख्नेवाला छौँ। त्यो स्योर हो, किन भन्दाखेरि अर्नाको टिम अहिले नै एक्टिभ देखिन्छ नेपालको टिमलाई चाहिँ कङ्ग्रेचुलेट गर्नको लागि। र अर्नालाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि रक्सी बेचेरै कमाएको पैसा हो, अल्कोहल बेचेरै कमाएको पैसा हो। त्यही भएर म त भन्छु क्यानको लागि 50 करोड नै दिए हुन्छ, अनाउन्स गर्दै हुन्छ अहिले नै वर्ल्ड कपमा क्वालिफाई गरेको लागि भनेर। र एनपिएलमा त्यति धेरै पैसा लाग्यो भने एनपिएल पनि ग्रान्ड तरिकाले अर्गनाइज गर्नु मिल्यो। फ्यान्सहरूको सबैको डिमान्ड डिआरएस हामीले देख्न पाउँछौँ कि, त्यही भएर म त भन्छु 50 करोड दिए हुन्छ क्यानलाई राम्रोसँग एनपिएललाई अर्गनाइज गर्नलाई भनेर। यो 51 लाख पनि अर्नाले के अरे डोमेस्टिक सर्किटमा लगाएर डोमेस्टिक क्रिकेटलाई चाहिँ राइज गराउनलाई नै भनेर दिएको हो। र एनपिएलको लागि भनेर 50 करोड दिँदा केही फरक पर्दैन, रक्सी बेचेरै कमाएको पैसा हो। र हामीले कुशल मल्ललाई त यदि क्रिटिसाइज गऱ्यौँ, कुशल मल्लले खेलेनन्, कुशल मल्लले गरेनन् भनेर, तर कुशल मल्लले जब जब टिममा हुँदाखेरि कुशल मल्लले नगरे पनि टिमले जितिरहेको छ, एउटा लकी चाम भन्नु कि के भन्नु, तर जे होस् कुशल मल्लले केही नगरेर भए पनि पैसा चाहिँ पाउने भए, त्यो चाहिँ पक्का हुने भयो। समूहको टिमसँग आज हामीले खेल्दैछौँ। हामीले इस्ट एसिया पेसिफिक क्वालिफायरबाट वर्ल्ड कपमा क्वालिफाई गरिसकेपछि अब चाहिँ लास्ट म्याचमा चाहिँ हामीले केही थोरै एक्सपेरिमेन्ट गर्छौँ कि, थोरै एक्सपेरिमेन्ट गरेर हाम्रो बेन्च स्ट्रेन्थलाई पनि चेक गर्छौँ कि भन्ने सोचेको थिएँ। र आज अब के अरे समूहको अगेन्स्टमा के अरे ओमान र नेपालको बिचमा यो टपमा को हुने भन्ने अहिलेसम्म पनि स्योर नभएकोले ओमानको के अरे समूहको अगेन्स्टमा नेपालले म्याच जित्यो भने चाहिँ नेपाल टपमा हुने भएर नेपालले चाहिँ आफ्नो चाहिँ बेस्ट टिम चाहिँ आज उतार्न सक्छ र समूहलाई चाहिँ ब्यान्ड बजाउँछ जस्तो देखिरहेको छु। समूहको टिमलाई आज कुटेर घर पठाउँछ जस्तो लाग्छ मलाई नेपालको टिमले, र त्यो पनि देख्न पाइयोस्। नेपालले डोमिनेट गरेर कुनै टिमलाई हराएको पनि अहिलेसम्म हेर्न पाइएको थिएन यो टुर्नामेन्टमा, र हामीले त्यो पनि आज हेर्न पाउनेछौँ। र अब अर्को कुरा भनेको हामीले T20 world cup 2024मा क्वालिफाई गरिसकेपछि हाम्रो क्यानको लागि स्पोन्सर्सहरू पनि धेरै आएका थिए। क्यानले कुनै म्याचेसहरू गराउँदाखेरि त्यसको लागि स्पोन्सर गर्नलाई पनि धेरै ब्रान्डहरू इन्ट्रेस्ट भएका थिए र लगातार हामी दोस्रोचोटि वर्ल्ड कपमा क्वालिफाई गर्दैछौँ 2026मा। र त्यो पछाडि त अब एनपिएलको लागि पनि स्पोन्सर्सहरू त पुरै लाइन लागेर आउनेवाला छन् र क्यानले कुनै पनि म्याच गराओस्, डोमेस्टिक म्याच गराए पनि, जुन म्याच गराए पनि स्पोन्सर्सहरूको चाहिँ पुरै लाइन लाग्नेछ, त्यो चाहिँ पक्का हो हामीले वर्ल्ड कपमा क्वालिफाई गरिसकेपछि। ल वर्ल्ड कपमा क्वालिफाई गरे पछाडि अब हामीले वर्ल्ड कप खेल्न जाँदाखेरि हाम्रो टिमको लागि अझै प्राइसहरू अनाउन्स हुने त्यो चाहिँ पक्का पक्की जस्तो देखिन्छ। अरू प्राइसहरू पनि अरू ब्रान्डहरूले पनि अनाउन्स गर्दैछन् र नेपालको टिमको लागि पनि स्पोन्सर्सहरू चाहिँ आउन सक्छन्। र अर्को कुरो भनेको हामीले एनपिएल स्टार स्पोर्ट्समा ब्रोडकास्ट गर्दैछौँ फेरि, र स्टार स्पोर्ट्समा पनि ब्रोडकास्ट गर्दाखेरि नेपालको टिमले T20 world कपमा क्वालिफाई गरिसकेको र अब क्यानले चाहिँ त्यो पछाडि चाहिँ एनपिएल अर्गनाइज गर्दैछ भनेर भने पछाडि नेपालको एनपिएलको लागि भ्युवर्सहरू पनि अलि धेरै आउँछन्, स्पेसली इन्डिया, पाकिस्तान, बङ्गलादेश जस्तो कन्ट्रीहरूबाट भ्युवर्सहरू पनि धेरै आउँछन्। र नेपालको टिमले के अरे वर्ल्ड कपको लागि क्वालिफाई गरिसके पछाडि अब एनपिएल खेलिरहेको छ भनेर भने पछाडि बाहिरबाट आउने यो फरेन प्लेयरहरूको लागि पनि इन्ट्रेस्ट चाहिँ धेरै हुन्छ, किन भन्दाखेरि नेपालको टिमले चाहिँ आफ्नो चाहिँ वर्ल्ड क्रिकेटमा चाहिँ प्रेजेन्स प्रुभ गरिरहेको छ यो T20 world कपमा क्वालिफाई गरेर। र हामीले एनपिएल चाहिँ टियु ग्राउन्डमा फ्लड लाइट्सको अन्डरमा एकचोटि अर्गनाइज गरिसके पछाडि हामीले यो म्याचेसहरू अर्गनाइज गर्न सक्छौँ भनेर प्रुभ गर्छौँ र त्यो प्रुभ गरिसके पछाडि अरू टिम्सहरू पनि यहाँ आएर खेल्न पनि इन्ट्रेस्टेड हुन्छ। र युएई, ओमान, नेदरल्यान्ड जस्तो टिम चाहिँ नेपालमा आएर टियु ग्राउन्डमा खेल्छ भने त्यो नेपालको लागि एकदमै राम्रो हो। नेपालले टेस्ट कन्ट्रीहरूसँग मात्र खेल्नुपर्छ भन्ने छैन। ओमान, युएई, नेदरल्यान्डहरू टिम पनि एकदमै राम्रो हो र सबै टिमले नै हामीलाई हराउन सक्ने ल्याकत राख्छ। त्यही भएर हामीले त्यो टिमहरूसँग खेल्दाखेरि पनि धेरै नै राम्रो हो। र हाम्रो लागि हामीले 2024को वर्ल्ड कपमा चाहिँ त्यति राम्रो पर्फर्मेन्स नगरेर साउथ अफ्रिकालाई राम्रोसँग टक्कर त दियौँ, तर हामीले कुनै पनि कन्ट्रीको अगेन्स्टमा जित निकाल्न सकेनौँ। त्यही भएर अब हामीलाई यो फेरि अर्को चान्स हो T20 world cup 2026मा चाहिँ जित निकालेर अझ सुपर एटमा पनि क्वालिफाई हुने। तपाईँहरूलाई एउटा कुरो थाहा छ कि छैन, नेपालले के गरी सुपर एटमा क्वालिफाई गर्यो भने नेपाल सिधै T20 world cup 2028मा पनि क्वालिफाई हुनेवाला छ। त्यही भएर हाम्रो लागि सुपर एटमा क्वालिफाई गर्नु पनि मस्ट हो। मैले अब के भनिरहेको छु भन्दाखेरि नेपालको टिम के अरे सेमी फाइनलै खेलोस् भनेर अफगानिस्तानले खेलेको जस्तै गरी अफगानिस्तानको टिम जसरी राइज भएर आएर वर्ल्ड कपमा सेमी फाइनल खेलेर गयो, त्यसै गरी नेपालको टिमले पनि सेमी फाइनल खेलोस् भनेर मैले विस गरेको हो। तर त्यो चाहिँ अलि पोसिबिलिटी अलिक कम छ। तर जे होस्, सेमी फाइनल नभए पनि नेपालको टिमले सुपर एटमा चाहिँ क्वालिफाई गरोस् र सुपर एटमा क्वालिफाई गरिसकेपछि 28को वर्ल्ड कपमा पनि नेपालले चाहिँ आफ्नो स्पट चाहिँ बनाउँछ र वर्ल्ड कप क्वालिफायर खेल्न पर्ने जरुरतै हुँदैन नेपाललाई। त्यो चाहिँ एकदमै राम्रो हो र त्यो भइसके पछाडि हामीले सिधै आफ्नो फोकस चाहिँ 2027को ओडिआई वर्ल्ड कपमा चाहिँ सिफ्ट गर्न सक्छौँ। र हामीले जुन अहिले टेस्ट कन्ट्री बनाउनु पर्यो, नेपाललाई टेस्ट कन्ट्री बनाउनु पर्यो भनेर कुरा गरिरहेको छौँ, त्यसको लागि एउटा क्राइटेरिया भनेको वर्ल्ड कप खेल्न पर्ने, टेस्ट कन्ट्रीहरूलाई बिट गर्नुपर्ने, त्यो पनि हो। नेपालले T20 world cup त खेलिरहेको छ, तर नेपालले अब ओडिआई वर्ल्ड कप पनि खेल्नुपर्छ। त्यसको लागि 2027को वर्ल्ड कप आउँदैछ र त्यसको लागि लिग टूको म्याचेसहरू पनि भइरहेछ। नेपालले एउटा त लिग टूको म्याचेसहरूमा त कमब्याक गरेको छ स्कटल्यान्ड सिरिज पछाडि, र जति पनि अब लिग टूको म्याचेसहरू बाँकी रहेको छ त्यो म्याचेसहरूमा चाहिँ नेपालले जितोस् र वर्ल्ड कप क्वालिफायरमा चाहिँ आफ्नो ठाउँ बनाओस्। र अघिल्लो पालि हामीले जिम्बाब्वेमा गएर राम्रो पर्फर्मेन्स दिएको थिएनौँ वर्ल्ड कप क्वालिफायरमा र यसपालि चाहिँ त्यो नहोस् र नेपालले बाहिरको कन्डिसनमा पनि जसरी नेदरल्यान्डले वर्ल्ड कपमा क्वालिफाई गरेको थियो त्यसै गरी नै नेपालले चाहिँ क्वालिफाई गरोस्। त्यो चाहिँ नेपालको लागि चाहिँ बेस्ट विसेस। अब योभन्दा बढी भन्न सकिन्न। र अर्ना बियरको लागि म फेरि भन्छु, क्यानलाई तपाईँहरूले 50 करोडै दिए हुन्छ, एनपिएल राम्रोसँग अर्गनाइज गर भनेर। नेपालको क्रिकेट टिमले जति पनि यो प्राइसेसहरू पाइरहेको छ, जति पनि यो अमाउन्टहरू पाइरहेको छ, त्यो स्वाभाविक नै हो। किन भन्दाखेरि नेपालमा अहिलेको टाइममा हेर्नुहुन्छ भने नेपालमा कुनै पनि स्पोर्ट्स सबसे पपुलर स्पोर्ट्स कुन छ भनेर भन्दाखेरि नो डाउट क्रिकेट हो, त्यसमा केही डाउटै छैन। अबको टाइममा अबको एक दुई हप्तामा हेर्दै जानुहोस्, नेपालले ट्रफी घर लिएर आए पछाडि अरू टन्नै कम्पनीहरूले पनि प्राइस चाहिँ आफ्नो अनाउन्स गर्छन्, त्यो चाहिँ पक्का हो। र अब आजको म्याचको लागि चाहिँ, समोआको म्याचको लागि चाहिँ ट्रफी घर लिएर आउनलाई चाहिँ नेपालले चाहिँ एकदमै स्ट्रङ के अरे मार्जिनले जितोस् र त्यसको लागि नेपालले आफ्नो बेस्ट टिम उतार्नुपर्छ। बेस्ट टिम उतार्नको लागि कुशल मल्ललाई चाहिँ अझै बाहिरै राखे हुन्छ। कुशल मल्लले पर्फर्म गर्नै सकेको छैनन्। कुशल मल्ललाई हटाएर हामीले अरू कसैको ठाउँ बनाउन सक्छौँ। त्यही भएर कुशल मल्ललाई चाहिँ बाहिरै राखेको राम्रो आजको म्याचमा। र नेपालले समोआसँग चाहिँ एकदमै ठुलो मार्जिनले जितोस् र ट्रफी घर लिएर आओस्। नेपालको टिमलाई बेस्ट विसेस। जय नेपाल।